Hello guys, good morning, नमस्ते।
त्यसले हजमा लाने क्या
आज म फरक किसिमको, फरक किसिम त एउटै हो, तर म फरक कहिले कहिले युवा टोली, कहिले गलकोट भलिबल टिम, कहिले विदेशी टिम। आज मैले आफ्नो गाउँको अर्ग्यानिक भुपु टिम लिएर गेम खेल्न जाँदैछु।
भुपु टिम।
हाम्रो पुरानो खेलाडी जल्दबल्द शङ्कर केसी लगायत हाम्रो गलकोटको एकदम होनहार मान्नेको लिब्रो सरोज थापा भाइ, म हामी जाँदैछौँ।
ठेकदार।
गनपा 2 नरठाटीले आयोजना गरेको खुल्ला वडा स्तरीय भलिबल प्रतियोगितामा सहभागी हुन लागि जाँदैछौँ गाइजहरू। सहभागी गरेर एक टिमलाई त जितिसक्यौँ होइन सरोज?
अब सेमी फाइनल।
अब आज सेमी फाइनल गेम भएको हुनाले सेमी फाइनल खेल्न जानको लागि हामी जाँदैछौँ। हामी तिनजना छौँ, अरू जीवन साहनी, प्रदीप केसी, विनोद लाउरे, हाम्रो माथिको कालु लाउरेजी बाइकमा गइसक्नु भएको छ।
कालु।
हामी तिनजना मेरो गाडीमा जाँदैछौँ गाइजहरू। यात्रा नरे ठाटीको है गाइस। यसमा नजिक नजिक पनि केही भ्लग भिडियो बनाओला भन्नु होला, यो सम्झनाको लागि होइन। पछि पछि बुढेसकालमा सरले चस्मा लाएर लौरो टेकी टेकी हेर्छ भनेर यो भिडियो बनाउन लागेको छु गाइजहरू। यतिखेर हामी निस्किसकेका छौँ है गाइजहरू।
यति दामी त्यो
पोजिसन दामी हो क्या सर यो फोनको फेरि
कति अरे
24 मान भनेपछि 2,40,000को फोन है गाइस। यो Samsung Galaxy S24 Ultra भर्खरै रिलिज हुने बित्तिकै म किनेको है जापानमा। मलाई फोन दिनु स्पोन्सर गरिदिनु मेरो सालो राजु है।
हेलो, हामी यता हट्टीतिर, हामी त उहाँ त गेम खेल्न त नर्सटी
स्पोन्सर भाइ राजु पौडेलले स्पोन्सर गरिदिनु भएको हो गाइजहरू, सालो केटोले।
सेमी फाइनल हो अहिले, फाइनल अहिले उहाँ आइजकसँग बैलीसँग।
हामी यतिखेर भैँसे पुलमा आइसकेका छौँ। यो पिच पुलमा हामी दुई लाटीसँग अन्त होइन र?
पानी ठुलो आयो। बाँझो त थाहा भएन, तर उसको त भिडी छ त।
बोइली दुईला भाटीतिर आयो भने हट्टी सेमी फाइनल खेल्ने, नभए हट्टी फाइनल गयो। हामी बोइली खेलेर फाइनल।
हट्टीका छैन क्या त्यति।
हिजो रातिको एकदम ठुलो वर्षा भएछ। म त राति उठेर यार यस्तो हावाहुरी लगाएर यार शङ्कर यार
सरोज पनि उठेर गएको अरे क्या सरोज।
को अरे सरोज? सरोज अहिले गलकोटको सबभन्दा ठुलो ठेकदार हुँदैछ भएको छ। सरोज भाइले गाउँ गाउँमा विकास गरेको छ, सहयोग गरेको छ, दाम डल्लो पारेको छ सरोजले। त्यो दाम बुटोलतिर लगेर रेडी पोजिसनमा छ है सरोज। सरोजको बिलामा 1 लाख परेछ है सरोज। हाम्रो भान्जाको नाममा 1 लाख परेछ, हाम्रो कपिल जीसीको 1 लाख परेछ। भनेपछि अरू सबै अब देश तथा विदेशमा हुनुहुने कति सहयोग गर्नुहुन्छ, नपुगेको रकम सबै मैले हाल्नेछु भनेर टिम जुटाएका छौँ हामीले पनि होइन सरोज?
हजुर।
हामीले गलकोटको पहिचान, गलकोटलाई उच्च लेभलमा, राष्ट्रिय लेभलमा चिन्नको लागि हामीले यो ठुलो प्रयास गरिरहेका छौँ। पटक पटक सफल गर्दा, ट्राई गर्दा पनि हामी असफल भयौँ। अब हेरौँ के हुन्छ होइन। कुनै स्वार्थपनको लागि होइन, हामीले गलकोटको नामको लागि र गलकोटलाई राष्ट्रिय लेभलमा खेलाउनको लागि हामी यो जमर्को गरिरहेका छौँ। अहिले हामी पटक पटक 3 चोटि हामी चुकिसकेका छौँ। अब हेरौँ के हुनेछ होइन, समयले बताउने कुरा हो। देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले आफूले एक गाँस नखाएर एउटा नलाएर हुन्छ हामीलाई साथ सपोर्ट गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ होइन। उहाँकै कारणले हामी अहिले गलकोट गलकोट भनेर हिँड्न पाएका छौँ। उहाँप्रति हामी उच्च सम्मानसहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन सरोज?
हजुर।
अरू त बयान गर्नै सकिँदैन।
अहिले हामी उपाधि जित्न लागि परेका छौँ।
उपाधिको जित्नको लागि हामी ट्राई गरिरहेछौँ। अब हेरौँ के हुन्छ, खेलो हाजित हुन्छ होइन। हामीले 5जना एउटा सेटकै प्लेयर र एकजना हाम्रो एकजना विष्णु भन्ने भाइ हाम्रो मणि मुकुन्द होइन कि अर्को के कप भएको अरे, के कप भएको थियो अरे हामी गएको इरानको प्लेयर आएको थियौँ ए मदन भण्डारी कपमा आउनुभएको एकजना इन्डियन प्लेयर क्विक विष्णु भाइ, अनि हाम्रो हेल नेपालका लिब्रो दीपक थापाको क्याप्टेनमा हामी टिम सहभागी हुनेछौँ मणिमुकुन्दा कप र पोखरा।
मदन भण्डारी।
यही 5 देखि 12 सम्म मणिमुकुन्द कप र 12 देखि 16 देखि 21 सम्म पोखरामा हुन गइरहेको दुईटै टिममा सहभागी हुनको लागि हामीले टिम जमर्को गरिरहेका छौँ है गाइजहरू। सबैले आर्थिक, नैतिक, भौतिक कसरी हुन्छ साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। कुनै स्वार्थ पनि छैन यसमा है। मैले पनि आफ्नो 10-10 लाख 12-12 लाख हालेर गलकोटलाई चिनाउनलाई माथि कोसिस गरेको, मलाई केही छैन एउटा होइन, जसरी कसरी हुन्छ गलकोटलाई राष्ट्रिय लेभलमा चिनाउनु पर्छ भन्ने उद्देश्यका सहित हामी सरोज थापा, रोशन भान्जा, कपिल जीसी, मलाई लगायतको टिमलाई जमर्को गरिरहेका छौँ। सबैले साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा छ है गाइजहरू। गाइज हामी फाइनल्ली हटिया बजार है सर, यो हटिया होइन र हटिया जिपको काउन्टरमा आइसकेको निकै चलपल भइरहेको छ है गाइजहरू।
हटिया जिप काउन्टर।
अरू गयो होइन केटाहरू?
सबै गयो।
के लन्डनको मायासँग झन् टाढा भए नि ख्याल राखे है बाचा बन्धनको।
नेतुले स्कर्पियो किनेर
नितु हाम्रो सम्धि ट्राभल्सले स्पोन्सर के अरे एउटा स्कर्पियो किन्नु भएको छ लचकदारी यात्राको लागि। हाम्रो सम्धि ट्राभल्स प्रोपाइटर नितु बस्नेतलाई सम्झिन सक्नुहुनेछ गाइजहरू।
हेलो नरै ठाटी।
मायासँग झन् टाढा भए नि ख्याल राखे है बाचा बन्धनको।
यहाँ त्यही त यहाँ समस्या भएको के नभए त्यही त यहाँ कुरो भयो। कहाँ गएको र तिमी? मोल फाल्न आउँछ एउटा हाम्रा
हेलो गाइज, हामी यतिखेर ढले पिपल आइसकेका छौँ गाइजहरू, देख्न सक्नुहुन्छ। मायासँग झन् टाढा भए नि ख्याल राखे है बाचा बन्धनको। बिरु बिरु गाइज, हामी यतिखेर ढले पिपल है, टाढाखेत टाढाखेत
ए नरेठाटी कहाँ पर्छ र यताबाट के
खोलाबारी कुन ठाउँ सरोज त्योभन्दा पारी
हाम्रो अशोक भाइको गाउँमा है गेम भइरहेको, अशोक भाइको गाउँमा। ख्याल राखे है बाचा बन्धनको। काठमाडौँ एक्सप्रेस 21। गाइज हामी
हाम्रा केटाहरू आत्तिएर खै
लच्चुको गाउँमा है, लच्चु भाइ प्रकाश भाइको गाउँमा आइसक्यो गाइजहरू।
प्रकाश होइन क्या अशोक।
अशोक भाइको गाउँ, मैले प्रकाश भनेको छु है, यी हो, यहाँ छ, उता छ।
अशोकको घर कुन हो र? यही हो
ल गाइज यहाँबाट यो हाइवे हो भनेपछि त देब्रे टर्न लिएर यता गेमतिर है गाइजहरू। सम्झी ट्राभल्स आहा त। ल गाइज हामी लगभग लगभग फाइनल्ली खेल मैदानमा आइसक्न लाग्यो गाइजहरू।
हेलो यता पछाडि पछाडि देखेँ।
तपाईँले देख्न सक्नुहुनेछ नरेठाटी यो स्कुल है।
ल ल यता जानेहरू सिधै किन होटेल खानाहरू पछि सर यता खानाहरू
स्कुल भनेपछि हामी अब
केटाहरू यता खान जाउँ।
पछाडि होटेल
यो नरेठाटीको फाइनल्ली ग्राउन्डमा अब आउन लागिसक्यो, देख्न सक्नुहुन्छ यहाँ खेल मैदान।
यो
र यसको क्यामेरा चाहिँ अजिब राम्रो।
तोरी खोलाको, यो तोरी खोलाको गाउँ है गाइजहरू। अहिलेको जल्दो बल्दो ठुलो ठेकदार है गलकोटको सरोज थापा। सबै विदेशतिर प्लान भएको छन्। सरोजले जे होस् गाउँमा बसेर ठेक्कापट्टादेखि लिएर गाउँमा सेवा दिएको छ। अनि शङ्कर केसी अहिले यो बुटोलतिर सप्लाई गर्दैछ है शङ्करले।
हेलो
होइन।
बुटोलमा कोही हुनुहुन्छ भने तपाईँलाई केही समस्या छ भने शङ्करलाई सम्पर्क गर्न सक्नुहुनेछ गाइजहरू। हामी अब हाम्रो भुपु टोली गाइजहरूसँग भेट्नुहुन्छ है गाइज हाम्रो अब। हेलो गाइज, हामी फाइनल्ली ग्राउन्डमा आएर गाडी पार्किङमा राखेर हाम्रो बुढो टोली अहिलेको जल्दो बल्दो बोको व्यापारी शङ्कर केसी, हाम्रो ठुलो ठेकदार लाउरे, चर्चित मोडेल
बाटा काम गर्ने माथिको टल्किने त्यस्तै लाएर जाए यार।
लाउरे। गाइज अब सेमी फाइनल खेल्नको लागि हामी तयारीमा छौँ है गाइजहरू। हाम्रो जम्मू टोली शङ्कर हेर यहाँ त बुढेसकालमा चस्मा लाएर हेर्लास् म कस्तो छु कस्तो रहेछु जमाना भनेर क्या। जमाना के भने 35 वर्ष काटेपछि होइन जीवन गाइज लाग्यो दुई विषय पुग्न लाग्यो के पुग्न लाग्यो के गर्ने यार। हाम्रो अहिले अब लाउरेको कति दिन छुट्टी छ अरे? जम्मा 2 दिन छ है। उसले उहाँले अघि जिरो थप्नुहुन्छ फेरि।
जितेको बोको नि खान पाउनुहुन्न क्या?
दुई दिनमा जिरो थपेर
पर्मानेन्ट लाउरे हाम्रो पेन्सन रिटायर भएर पनि होइन, अब हाम्रो भुपु गाइजलाई सेवा निरन्तर दिँदै हुनुहुन्छ गाइजहरू होइन। हामी निरन्तर दिनु त अब उहाँ लाउरे र सरोज म माथि त भाइ होइन। यो भाइको नि जापानको भिजा आयो, भाइ रेडी छ। सँगसँगै अब बुटोलतिर उतै जब गर्ने उतै बस्ने अरे। लाउरेको जम्मा 2 दिन छुट्टी होइन। अब हाम्रो जीवन सानीको अब धेरै वर्ष 1-2 वर्ष बस्ला।
अमेरिका।
यहाँको रन यहाँको रैथाने त म होइन। लाउरे नि जापानतिर होला नि फेरि। लाउरे नि जापानतिर होला नि।
होइन
भान्जा आउनु हो, भान्जालाई फोन हानेको उठाउनु होइन। तपाईँले देख्न सक्नुहुन्छ हामी खेल्ने खेल मैदान।
जामुदी माथि
ल है गलकोट मलमा।
आज यस नरघाटी युवा क्लबको प्रथम वार्षिक हामी अन्तिम दिनमा छौँ र आजको पहिलो खेल भुकुतर्फको पहिलो सेमी फाइनल हुन गइरहेको छ, जसमा गलकोट मल्ल विरुद्ध नमुना युवा क्लब बयली बिच हुन गइरहेको छ।
यताको चाहिँ तोरीखोला बैली 2 नम्बर वडा है, यताको चाहिँ वडा नम्बर 7 मलमा घुम्ती युवा परिवार मलमा भेदांश भलिबल 35 वर्षदेखि माथि। यो चाहिँ सेमी फाइनल है। हिजोको उताको सेमी फाइनलबाट हटिया फाइनल पुग्नु भएको छ। र यताको चाहिँ यता हाम्रो चाहिँ 2 नम्बर वडा, 2 नम्बर वडा यो चाहिँ यताको टिम चाहिँ बैली हो। अनि यताको चाहिँ वडा नम्बर 7 घुम्ती युवा परिवार मलमा हाम्रो सुरेन्द्र केसी गलकोट भलिबल टिमको कोच हुनुहुन्छ। यता चाहिँ हाम्रो जीवन सानी हुनुहुन्छ, हाम्रो दिनेश दाई, हाम्रो लाउरे दाई, शङ्कर दाई। यो चाहिँ सेमी फाइनल है भेटान्स भलिबलको यो चाहिँ सेमी फाइनल। फाइनल चाहिँ अहिले दिउँसो हुन्छ। अनि वडा स्तरीय भलिबल पनि छ, 85,000 छ फर्स्ट प्राइज। यसको चाहिँ फर्स्ट प्राइज चाहिँ तपाईँको 20,000 25,000 बराबरको बोको छ। अनि वडामा चाहिँ 85,000 र 45,000 कि 50,000 जति छ। अनि एउटा फाइनल चाहिँ वडाको फाइनलमा चाहिँ तपाईँको निसी खोला पुगेछ भने अर्को सेमी फाइनल हुँदैछ हाम्रो 2 नम्बर वडा, हाम्रो लच्छोहरूको टिम र हाम्रो दुधिला भाटी भण्डारी ट्राभल्स छ।
हेलो, आज यस हाम्रो नरकाटी युवा क्लबको अन्तिम दिनमा रहेका छौँ सप्तम वार्षिक उत्सवको। र त्यसै गरी आज खुल्ला सामूहिक लोकनृत्य प्रतियोगिता सँगै खुल्ला रस्साकसी पुरुष रस्साकसी प्रतियोगिता साथै।
हेलो गाइस, हामी बैलाई 2-0 को सेटमा पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेर हामी फाइनलमा प्रवेश गरेका छौँ, जसमा गेम एकदम रोमाञ्चकै भयो। पहिले अन्त सजिलै भयो, दोस्रोमा अलिक टाइट टाइट भयो हामीलाई, तर दुईवटा लाउरे खत्रै चल्यो हाम्रो कोच है, आजको हाम्रो कोच राजन भाइ।
नमस्ते, हाम्रो दाईहरू चाहिँ सेमी फाइनल लडेर अब कसो हुन्छ फाइनल पुग्नु भएको छ। लगभग 25,000 बराबरको बोको दावेदार भइसकेको छ।
बोको राजनको जिम्मा हुनेछ। हाम्रो जुन पनि एउटा बोको त भयो है, एउटा बोको पक्का भयो होइन।
आजको सबैभन्दा उत्कृष्ट खेल चाहिँ हाम्रो 4 नम्बर र हाम्रो सेतो दाई 3 नम्बर अनि हाम्रो 7 नम्बर जीवन दाई।
जीवनले झन्डै डुबाएन दोर्सी त
अरू त लगभग ठिकै हो।
सरोजले उठाएको होइन। ठिक छ, ठिक छ, खेल हुन्छ, कसको बिग्रिने कहिले बिग्रिने कहिले सब्रिने होइन, खेल हो, कसको लाग्छ कसको लाग्दैन। बल्ल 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 जनतन जनतन फाइनलमा प्रवेश गरेका छौँ गाइजहरू होइन। ल यो भर्ती हुन नसकेको छ, नसकेको लाउरेको छोरो भनेर लेखेको छ है, यो भर्ती हुन नसकेको, भर्तीले यो 50 चोटि ट्राई गर्यो होला, तर एक
तल नदेखे माथि मात्र देखेको 50 हान्छ सरकार। सरोजलाई भर्ती नगरेर इन्डियालाई ठुलो पछि
पछि त छ। ल दुईवटा फौजीले नि धेरै मिहिनेत गर्नुभयो, धेरै धेरै धन्यवाद।
20,000को बोको खोज्न गएको अरे
अब त्यहाँनिर रमाइलो होइन, खेलो हारजित भइहाल्छ। तर बल्ल बल्ल यस दोस्रो गेम बहुत टाइटै भयो, टक्कन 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 पारेर हामी फाइनलमा प्रवेश गरेका छौँ गाइजहरू।
20,000को बोको ट्याक्कै 20,000मा
म नेक्स्ट भिडियो लिएर आउनेछु। यति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु छैन सब्सक्राइब पनि गरिदिनु होला है।
यता के
अनि नेक्स्ट कुरा मैले सबै कुरा मैले अब गेमको तयारीको कुरा म अघि नै भनिसकेको छु, सबैजनाले साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दै म नेक्स्ट भिडियोमा आउनेछु गाइजहरू।
उठाउनु सकेन अन्त त्यो बुढाले।
लाउरेको जाने बेला जाने बेला बल्ल फुल सेटमा खेल्न पाएर लाउरे खुसी भएर रञ्जन।
जाने बेला त लाउरे त फर्ममै आएको।
फर्म
हान्नु पऱ्यो नि। ओह्राली लागेको मृगलाई बाच्छाले खेल्छ भने यस्तो लास्ट आएपछि त जमसरी जानेको लाग्यो। हान्ने कस्तो खेल्न होइन, हान्छ बाहिर भयो भित्र भए त हान्ने। सर्भिस कसैको मिस्टेक भएन, यता खेल्दाखेरि दिनेश दाइको एक गिर्यो। अनि
म नेक्स्ट भिडियोमा आउनेछु है। हेलो गाइस, हामी मलमाको भुपु गाइस होइन, हटियालाई 2-1 को सेटमा पराजित गर्दै हामी विनर हुन सफल है गाइजहरू। ल है, अब हाम्रो लाउरेलाई दुईवटा लाउरे हुन्छ एकदम फोस। यहाँ लाउरेलाई अब यसो के अरे काँचो काँचो घिउ र के अर्ग्यानिक म ल लाउरेलाई अब यो व्यस्त गर्दैछ है होइन, लाउरे त फर्ममै छन् नि त। ल गाइज, फाइनल जित्न सफल भएका छौँ गर्नप्रसाद मलमाको टिमले प्रथम खुल्ला नरेठाटी एनवाइसी क्लबले आयोजना गरेको खुल्ला वडा स्तरीय भेटान्स भलिबल प्रतियोगितामा घुम्ती युवा परिवार मलमा सहभागी भई प्रथम स्थान हासिल गर्न सफल भएको छ गाइजहरू। सबैजनाले हेरेर साथ सपोर्ट दिनुभयो, धेरै धेरै धन्यवाद। यति मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेकोमा सब्सक्राइब पनि गरिदिनु होला। तपाईँले देख्न सक्नुहुन्छ नरेठाटी बजार है गाइजहरू। सङ्घरलाई चैते दशा कटाउने भनेको त फर्ममै र फर्ममै भयो सङ्घर है। तर भेटान्सको सरोज जस्तो लिब्रो कोही पनि छैन यार है, खतरा उठाइदियो यार। गुड, आजको बेस्ट लिब्रो सरोज थापालाई ल हेर्नुहोस्, यसलाई निक्याप दिनु परेको जीवन एकचोटि यार। हो ल ल है, आयो है गाइस, हाम्रो भुपु गाइसको भलक आउँछ है, भलक सबैजनालाई हेरेर साथ सपोर्ट दिनुहुन्छ। सँगले बुढेसकाललाई नि हेर्लास् कि रहेन भलक। लाउरेले पल्टन ल देखाउलान् कि रहेन रङ रुटलाई क्या, ओइ जीवन रङ रुटलाई क्या, रङ रुटलाई ल्याएर मैले हानेको हेर भनेर अँ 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 भन्ने होला नि, त्यही भन्ने होला नि। ल
मैले पुरा तिनीहरूलाई उ लगौँ, तिनीहरूलाई ट्रेनिङ गराएर लगौँ भन्ने त होइन।
ल सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हामी यही भिडियो अन्त्य गर्दैछौँ गाइजहरू। अब निस्की खोला र दुईला भाटीको गेम हुँदैछ गाइजहरू। सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु गाइजहरू, हेरेर साथ दिनुहुनेछ भन्छ।
एकचोटि फर्किए होइन हामी।
ल हाम्रो कोच है भुपु गाछ कोच हाम्रो रोशन आइडु भान्जा। ल सबैजनालाई यही भिडियो अन्त्य गर्दछु गाइजहरू। सब्सक्राइब नगरेर सब्सक्राइब गर्नु होला। फेरि म नेक्स्ट भिडियो कतै जान गएको बेला गराउने छु गाइजहरू भन्दै मैले अहिले यही भिडियो यहीँ अन्त्य गर्दछु गाइजहरू। Bye bye.